रक्त समूह, ब्लड ग्रुप। एबिओ सिस्टमका अनुसार रगतको समूह चार प्रकारका छन्। Blood groups are of four types: blood group A, B, AB र ओ। ब्लड ग्रुपलाई निर्धारण गर्ने आरबिसी रातो रक्तकोष हो। रातो रक्तकोष हेर्दा चिल्लो सतह भएको देखिन्छ। The surface of RBC appears smooth. यस्तो खालको देखिन्छ। तर रातो रक्तकोषको सतहमा केही अणुहरू हुन्छन् जसलाई एन्टिजेन भनिन्छ, जसले यसलाई छुट्टै पहिचान दिन्छ। The surface of RBC contains some molecules called antigen that differentiate them. यहाँ हेर्न सक्नुहुन्छ, एउटा येल्लो कलरको एन्टिजेन छ र अर्कोमा ब्लू कलरको एन्टिजेन छ। एन्टिजेन मुख्यतया दुई प्रकारका छन्। Antigens are mainly of two types. पहिलो एन्टिजेन ए येल्लो कलरको र दोस्रो एन्टिजेन बी ब्लू कलरको, B for blue, antigen B blue कलरको। यसबाहेक एन्टिजेन डी पनि हुन्छ जसलाई आरएच फ्याक्टर भनिन्छ। Apart from this, there is antigen D. This is called RH factor and we assign positive or negative. यदि एन्टिजेन डी छ, व्हाइट कलरको यहाँ देखाइएको छ, व्हाइट कलरको सिलिन्ड्रिकल सेप, यदि एन्टिजेन डी छ भने ब्लड ग्रुप पोजिटिभ र यदि एन्टिजेन डी छैन भने ब्लड ग्रुप नेगेटिभ हुन्छ। अब आउनुहोस् चर्चा गरौँ ब्लड ग्रुपका प्रकारहरू। पहिलो प्रकार, यदि आरबिसीमा एन्टिजेन ए मात्र छ भने त्यस्तो ब्लड ग्रुपलाई ब्लड ग्रुप ए भनिन्छ। मानौ यो ब्लड आरबिसीले एउटा कपडा लगाएको छ, जस्तै यहाँ यो कुनै पनि देशको आर्मीले एउटा युनिफर्म लाउँछन् जुन युनिफर्म अर्को देशको आर्मीसँग हुबहु मिल्दैन, अर्थात् यसले एउटा देशको आर्मीको पहिचान दिन्छ। त्यसै गरेर यहाँ एन्टिजेनले यो आरबिसीलाई एउटा छुट्टै पहिचान दिन्छ र चिनिन्छ। सँगसँगै एन्टिजेन डी छ भने पोजिटिभ, अर्थात् blood group A, RH factor positive. त्यसै गरी एन्टिजेन ए मात्र छ, ब्लड ग्रुप ए भयो, तर डी छैन भने आरएच फ्याक्टर नेगेटिभ, अर्थात् ए नेगेटिभ ब्लड ग्रुप हुन्छ। त्यसै गरेर एन्टिजेन बी छ, येल्लो कलरको, सरी ब्लू कलरको एन्टिजेन बी, ब्लड ग्रुप पनि बी, र एन्टिजेन डी छ, डी फर डग है त, मैले डगलाई रिप्रेजेन्ट गरेको छु, डी फर डग। आर्मीमा डगको पनि भूमिका हुन्छ र मानिसको पनि भूमिका हुन्छ, आर्मीको पनि भूमिका हुन्छ। र डी छ भने आरएच फ्याक्टर पोजिटिभ, यसरी बी पोजिटिभ हुन आउँछ। त्यसै गरेर डी छैन भने RH factor negative, B negative हुन्छ। अब बच्यो दुईवटा एबी। यदि एन्टिजेन ए र एन्टिजेन बी दुवै छ, दुईटै साथी साथी छन्, कहिलेकाहीँ कस्तो हुन्छ भन्दा दुई देशको आर्मीहरूले संयुक्त अभ्यास गर्छन्, कम्बाइन्ड प्र्याक्टिस पनि गर्छन्। मानव त्यस्तो भए चाहिँ दुईटा साथी भएका छन् भने त्यस्तो केसमा ब्लू पनि छ अर्थात् ब्लड ग्रुप बी, येल्लो छ antigen A, blood group A, त्यस्तो ब्लड ग्रुपलाई एबी ब्लड ग्रुप भनिन्छ। र सँगसँगै एन्टिजेन डी छ भने आरएच फ्याक्टर पोजिटिभ हुन्छ, D for dog, RH factor positive अर्थात् एबी पोजिटिभ। त्यसै गरी यदि आरएच फ्याक्टर नेगेटिभ छ अर्थात् डी छैन भने एबी नेगेटिभ, ए र बी त छ तर डी छैन। अन्तिममा आउँछ ओ। ओ भनेको जिरो, जसमा एन्टिजेन ए पनि छैन, एन्टिजेन बी पनि छैन भने त्यस्तो ब्लड ग्रुपलाई ओ ब्लड ग्रुप भनिन्छ। र ओ सँगसँगै यदि डी छ, एन्टिजेन डी छ भने डी फर डग अर्थात् आरएच फ्याक्टर पोजिटिभ, यसलाई भनिन्छ ओ पोजिटिभ। एन्टिजेन नभएकोलाई ओ, तर डी छ भने ओ पोजिटिभ। त्यसै गरेर कुनै पनि एन्टिजेन छैन ओ र डी पनि छैन भने ओ नेगेटिभ हुन्छ। अब यहाँ कुरा गरौँ कुन ब्लड ग्रुपले कुन ब्लड ग्रुप लिन सक्छ त। पहिलो यो चिन्नुभयो, यो चाहिँ येल्लो, येल्लो भनेको ए। यदि ए ब्लड ग्रुप छ भने एन्टिजेन ए अथवा ब्लड ग्रुप ए हो भने यो ब्लडमा, खास गरी प्लाज्मामा यसको आफ्नो छुट्टै डिफेन्स सिस्टम हुन्छ, अर्थात् यहाँ एउटा आर्मी हुन्छ भन्न सकिन्छ र त्यो आर्मीले बीलाई रुचाउँदैन, अर्थात् यो बीको शत्रु एन्टी बी एन्टिबडी हुन्छ। यो मतलब बीलाई यसले नष्ट गर्छ, यसले बीलाई रुचाउँदैन है। एन्टिबी भनेको बीको शत्रु, यसले बीलाई खतम गर्छ, नष्ट गर्छ है त। अब मानौ यो हाम्रो शरीरको डिफेन्स सिस्टम हो, यसलाई छेडेर हाम्रो शरीरभित्र ब्लडमा अर्को ब्लड ग्रुप हेर्न सक्नुहुन्छ। यो कुन ब्लड ग्रुप हो त? Blood group B, blue for B भनेपछि यहाँ ब्लड ग्रुप बी आइदियो। अब यसको लागि ब्लड ग्रुप एमा एन्टी बी एन्टिबडी छ, एले बीलाई रुचाउँदैन है। अर्थात् यो आर्मीले, यो डिफेन्स सिस्टमले बाहिरबाट आएको ब्लडलाई नष्ट गर्छ र ब्लडको क्लम्पहरू अर्थात् ढिका ढिका बन्न जान्छ, यसले यसलाई नष्ट गरिदिन्छ। त्यसो भए कुन कुन ब्लड लिन सक्छ त यसले भन्दा यसले लिन सक्ने blood group A positive, A negative, O positive, O negative, यदि यो पोजिटिभ हो भने है। तर यो नेगेटिभ हो भने नेगेटिभ मात्र लिन्छ, पोजिटिभ लिन सक्दैन। ए पोजिटिभ हटाइदिनुहोस्, ओ पोजिटिभ हटाइदिनुहोस्, नेगेटिभ नेगेटिभ मात्रै लिन्छ। पोजिटिभ भने सबै र नेगेटिभ भने नेगेटिभ मात्रै लिन्छ। त्यसै गरी यदि मानौँ अर्को बी फर ब्लू, अर्थात् यो blood group B, blood group B भएको व्यक्तिको शरीरमा अब बीले कसलाई रुचाउँदैन त? बीले एलाई रुचाउँदैन, ए को शत्रु एन्टिबडी हुन्छ, एन्टी ए एन्टिबडी हुन्छ है त। यसको आफ्नै छुट्टै आर्मी छ, तर त्यो आर्मीले बीलाई त रुचाउँछ तर एलाई रुचाउँदैन, एन्टी ए एन्टिबडी हुन्छ। मानौँ बाहिरबाट अर्को ब्लड ग्रुप ए आइदियो भने यो ए को शत्रु एन्टी ए एन्टिबडीले यो ब्लड ग्रुपलाई, सरी यो ब्लड सेल्सलाई नष्ट गर्छ, यसलाई डिस्ट्रोय गरिदिन्छ र ब्लडको ढिकाहरू बन्छ। भनेपछि यसले कुन कुन ब्लड लिन सक्छ त भन्दा जहाँ ए छ, ए को नाम मात्र पर्यो भने यसले लिँदैन, ए बाहेक सबै लिन सक्छ है। जस्तै बी लिन्छ पोजिटिभ नेगेटिभ, ओ लिन्छ पोजिटिभ नेगेटिभ, यदि यो पोजिटिभ हो भने पोजिटिभ नेगेटिभ दुइटै, नेगेटिभ हो भने नेगेटिभ नेगेटिभ मात्र। त्यसरी मानौँ कसैको शरीरमा एबी दुइटै एन्टिजेन छ हैन, एन्टिजेन ए एन्टिजेन बी दुइटै छ भने त्यसलाई हामीले ब्लड ग्रुप एबी भन्छौँ। अब यसमा कसैको पनि शत्रु हुन मिल्दैन। मानौँ एले गर्दा बीको शत्रु भने नि यो बी यहीँ पनि छ, यो सेललाई ड्यामेज गरिदिन्छ, अर्थात् आफ्नै सेललाई ड्यामेज गर्छ। यहाँ कुनै पनि किसिमको एन्टिबडी हुन सक्दैन, यसको आर्मी हुँदैन। आर्मी नै छैन भने मानौ ब्लड ग्रुप ए आयो, येल्लो कलरको ए आयो भने त्यसलाई पनि एक्सेप्ट गर्छ, welcome गर्छ। बी आयो, बीलाई पनि welcome गर्छ। ओ आयो भने ओलाई पनि welcome गर्छ। अर्थात् एबी पोजिटिभले सबै किसिमका ब्लड लिन सक्छ, एक्सेप्ट गर्न सक्छ। त्यस कारणले एबी पोजिटिभलाई युनिभर्सल एक्सेप्टर भनिन्छ। तर नेगेटिभ भएको भए नेगेटिभ नेगेटिभलाई मात्र लिन्छ है। अन्तिममा कुरा गरौँ blood group O. Blood group ओमा कुनै पनि किसिमको एन्टिजेन हुँदैन। हेर्नुहोस्, यसले कुनै युनिफर्मै लगाएको छैन, यसको युनिफर्म छैन भनेपछि यसलाई न ए भनेर चिन्न पर्यो न बी भनेर चिन्न पर्यो। अर्थात् ए को शत्रु पनि हुन सक्यो, यहाँ डिफेन्स सिस्टम हो, ए को शत्रु र बी को शत्रु, एन्टी ए एन्टी बी दुवैको एन्टिबडी हुन्छ है त। Anti A antibody, anti B antibody हुन्छ। र यस्तो ओ ब्लड ग्रुप भएको व्यक्तिको शरीरमा कुनै ब्लड ग्रुप आयो भने मानौ के आयो त अहिले B for blue, B blood group आयो भने बीको शत्रु यहाँ छ, बीको शत्रु यहाँ छ भनेपछि बीले यो एन्टी बी एन्टिबडीले यसलाई नष्ट गरिदिन्छ, सकियो। मानौ ए ब्लड ग्रुप आयो भने त्यसको लागि पनि यहाँ शत्रु छ, एन्टी ए एन्टिबडी, यसले यो एलाई नष्ट गरिदिन्छ। भनेपछि यसमा ए ब्लड ग्रुप पनि आउन सक्दैन, बी पनि आउन सक्दैन। आउन को सक्छ त भन्दा आफू मात्रै, ओ पोजिटिभ ओ नेगेटिभ। यदि यो ओ पोजिटिभ हो भने ओ पोजिटिभ र ओ नेगेटिभ दुइटै लिन सक्छ। यदि ओ नेगेटिभ हो भने ओ नेगेटिभ मात्रै लिन सक्छ, पोजिटिभ लिन सक्दैन।
अब तपाईँहरूको लागि एउटा प्रश्न छ। एउटा तालिका बनाउनुहोस्, कुन कुन रक्त समूहको व्यक्तिले कुन कुन रक्त समूहको रगत प्रयोग गर्न सक्छ। Create a table showing the list of donor blood group for each blood group. हस् त, आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।